हजुर दर्शक नमस्ते नमस्कार। लाइभ दोहोरी साँझको प्रस्तुति सुमधुर साँझमा स्वागत गर्न चाहन्छौँ र आज हामी भाग 18 मा पुग्न सफल भएका छौँ। तपाईँहरूको माया प्रेम गीत सङ्गीतको चाहले गर्दाखेरि र एकदमै माया गरिदिइराख्नु भएको छ, गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै हामी आज पनि सुमधुर साँझ भाग 18 लिएर आएका छौँ र आजको बसाइमा रमाइलो गीत लिएर आएका छौँ। आजको बसाइमा हुनुहुन्छ गायक टेकनाथ योगीज्यू अनि गायिकामा हुनुहुन्छ बिमला बोगटीज्यू। एकदमै सुमधुर भाका लिएर आउनुभएको छ। देउडा गीत गाउँदै हुनुहुन्छ। उहाँहरूको देउडा गीत सुमधुर आवाजलाई सुनेर रम्नुहुन्छ, रमाउनुहुन्छ भन्ने आशा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र जसमा सञ्चालिकाको भूमिका गर्दै हुनुहुन्छ मायाज्यू हुनुहुन्छ, माया कुमालज्यू अनि यसै गरी ऋतु श्रेष्ठज्यूको साथमा रमाउनुहोला र प्राविधिकमा हुनुहुन्छ सपना थापाज्यू। उहाँहरूसँगै कार्यक्रम हेरेर भरपुर रमाउनुहुन्छ भन्ने आशा गर्दै म केही समयपछि फेरि आउनेछु। पक्कै पनि स्वीकार्नुहोला तपाईँहरूको लागि सुमधुर साँझ भाग 18 है त। दुवैजना कलाकारको आगमन भइसकेदेखि हामी सुरुवात गर्दैछौँ।
हजुर दर्शन अनि नमस्ते नमस्कार। हाम्रो लाइभ दोहोरी साँझमा जति पनि हुनुहुन्छ सम्पूर्णलाई नमस्ते टक्राउँदै म बिमला बोगटी पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकार्नुहोला। हस्त धन्यवाद।
सर्वप्रथम त आज नेपालीको महान चाड माघे सङ्क्रान्तिको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो लाइभ दोहोरी साँझको स्टेटमा तपाईँ आबद्ध रहनुभएका सम्पूर्ण अग्रज दाजुभाइ दिदीबहिनी सर मिसहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। समस्त लोकपारकी मनहरू देश विदेशमा छरिएर पनि गला कलाको माध्यम रोटीघरको माध्यमबाट आफ्नो गला कला प्रस्तुत गर्दै सक्रमाताको शिखर चुम्न सफल रहनुभएका वरिष्ठ लोकदोहोरी गायक गायिका कलाकार मनहरूलाई एकमुष्टै आयोजक टिम लगायत कुशल सञ्चालक सञ्चालिकालाई स्वागत सम्मान टक्र्याउँदै म मालिका देउडा दोहोरी साँझको रङ्गमञ्चबाट गायक टेकनाथ उपस्थित भएको जानकारी गराउँछु। हवस् त धन्यवाद, यहाँका क्षण सफल रहन्।
हजुर दर्शन अनि नमस्ते नमस्कार, स्वागत अनि सम्मान गर्न चाहन्छु। बसाइमा दुवैजना कलाकार मित्र उपस्थित भइसक्नु भएको छ लाइभ दोहोरी साँझको स्टेजमा। विशेष गरी धन्यवाद दिन चाहन्छु। हुनुहुन्छ लोकदोहोरी गायक गायिकाज्यू, यस प्रकारका हुनुहुन्छ टेकनाथ योगीज्यू भने बिमला बोगटीज्यू, दुवैजनालाई welcome गर्न चाहन्छु। पक्कै पनि गायकज्यू पहिलो टुक्का लिएर आउनुहोला भन्न चाहन्छु, स्वीकारिदिनुहोला।
दर्शन नमस्ते नमस्कार। रात्रिकालीको बसाइमा सङ्गीतको न्यानो अभिवादन, मुटुभरिको न्यानो माया टक्राउन चाहन्छु र यतिको बसाइमा गायिकाजी हुनुहुन्छ बिमलाजी उपस्थित भइसक्नुपर्छ, स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोला। दर्शन नमस्ते नमस्कार। रात्रिकाली बसाइमा सङ्गीतको न्यानो अभिवादन, मुटुभरिको न्यानो माया टक्राउन चाहन्छु। यसै लाइभ दोहोरी साँझको स्टेजमा आजको बसाइमा गायकजी हुनुहुन्छ टेकनाथजी उपस्थित भइसक्नु भएको छ। विशेष गरी धन्यवाद गर्न चाहन्छु, स्वीकार दिनुहोला। हस्त जय गीत जय सङ्गीत।
अनलाइनमा भेट भएको थियो घुटुका बाडुलीलाई, मोटोमा बसी छौ प्यारी रातिमा सपनी आए, म भने कुशलै छु यहाँ घुटुका बाडुलीलाई, तासुवा कसी छौ प्यारी रातिमा सपनी आए। तासुवा कसी छौ प्यारी रातिमा सपनी आए।
हे जति तानो तना किने घुटुका बाडोली लाया, देशी कार बडा प्यारा रातिमा सपनी आया। म पहिला सोधनी गर्छु घुटुका बाडोली लाया, कसो छ खबर प्यारा रातिमा सपनी आया। कसो छ खबर प्यारा रातिमा सपनी आया।
हा बुढी गङ्गा मधुरी क्या छ घुटुका बाडुलीलाई, पडका छायाले प्यारी रातिमा सपनी आए। म यहाँ कुशल मङ्गल घुटुका बाडुलीलाई, सुवाका दयाले प्यारी रातिमा सपनी आए। सुवाका दयाले प्यारी रातिमा सपनी आए।
ए सधैँभरि खुला हुँदा घुटुका बाडोली लाया, परदेशका गेट प्यारा रातिमा सपनी आया। मन उडेर चङ्गा भयो घुटुका बाडोली लाया, कहिले होला भेट प्यारा रातिमा सपनी आया। कहिले होला भेट प्यारा रातिमा सपनी आया।
सुमधुर साँझको साङ्गीतिक महलमा दुवैजना कलाकार मनहरूले आफ्नो दुईवटा प्रस्तुति यहाँले मिठो ढङ्गमा प्रस्तुत गरिसक्नु भएको छ। यहाँहरू दुवैजनालाई विशेष धन्यवाद टक्राउन चाहन्छु। यसरी नै आफ्नो समय अनुसार आफ्नो पालो अनुसार निरन्तर अघि बढ्नुहोला भन्न चाहन्छु। व्यवसायमा टेक्निसियनबाट हाम्रो सपनाजीले सुमधुर साँझको प्रङ्गमा दुवैजना कलाकार मनहरूको मिठो प्रस्तुति छ भनेर नाच्दै गाउँदै लाइक कमेन्ट दिँदै आउनुभएको छ। हाम्रो सपनाजीलाई पनि विशेष धन्यवाद छ।
हा सुन खानी पितल खानी घुटुका बाडुलीलाई, तामा खानी किट प्यारी रातिमा सपनी आए। होइजाली हजारी फुल घुटुका बाडुलीलाई, मौका पर्या भेट प्यारी रातिमा सपनी आए। मौका पर्या भेट प्यारी रातिमा सपनी आए।
सुन खाने पुत्तली खाने घुटुक्कै बाडुली लाग्ने भन्दै मिठो प्रस्तुति दिनुभएको छ हाम्रो टेकनाथज्यूले। यहाँलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। यहाँको मायालुको धेरै यादले घुटुक घुटुक बाडुली लागिरहेको यहाँले भन्नुहुँदैछ हाम्रो गायिकाज्यूलाई। पक्कै पनि हाम्रो गायिकाज्यूलाई चाहिँ बाडुली लाग्छ कि लाग्दैन, पक्कै पनि यहाँको मिठो प्रस्तुतिबाट सुनौँ है त।
ए हात कालै मुख पनि कालै घुटुका बाडोली लाया, लेखका चोरताले प्यारा रातिमा सपनी आया। जिउ छोरी माछीको काँडो घुटुका बाडोली लाया, सैतमरा सोरताले प्यारा रातिमा सपनी आया। सैतमरा सोरताले प्यारा रातिमा
गायिकाजीले भन्नुहुँदैछ, हात पनि कालै मुख पनि कालै घुटुक्क बाडुली लाग्दै तिमीलाई सम्झिँदै यहाँसम्म आएको छु भन्दै हाम्रो बिमला गायिकाजीले मिठो यहाँलाई जवाब दिनुभएको छ र विशेष धन्यवाद मिठो प्रस्तुतिको निम्ति। आजको टाइपिङबाट भरिपूर्ण साथ दिँदै आउनुहुने हाम्रो सपना आशिषलाई विशेष धन्यवाद छ। दुवैजना कलाकार मनहरूको मिठो प्रस्तुति सुनेर नाच्दै गाउँदै लाइक र कमेन्ट दिँदै यहाँ आइसक्नु भएको छ आफ्नो टाइपिङद्वारा। विशेष विशेष धन्यवाद, thank you भन्न चाहन्छु सपना आशिषलाई।
सुवासँग भेट्न हुने घुटुका बाडुलीलाई इसो क्या हुन लाग्यो प्यारी रातिमा सपनी आए। बाजकाली दुःखमा पडी घुटुका बाडुलीलाई मन पापी रुन लाग्यो प्यारी रातिमा सपनी आए। मन पापी रुन लाग्यो प्यारी रातिमा सपनी आए।
आजको साङ्गीतिक महलमा अत्यन्तै मिठो प्रस्तुति दिएर हाम्रो टेकनाथज्यूले सम्पूर्ण दर्शक प्रेमीहरूलाई खुसी दिलाइसक्नु भएको छ। यहाँलाई thank you भन्न चाहन्छु। टेकनाथज्यू आफ्नो प्रस्तुति मिठो रहेको छ, यसरी नै निरन्तर अघि बढ्नुहोला भन्न चाहन्छु।
हे खाली काते उडी भइगई घुटुका बाडुली लाया, पुराना पहिराउनै प्यारा रातिमा सपनी आया। बोलाउ भने स्वर पुग्दैन घुटुका बाडुली लाया, साई परे गइराउन प्यारा रातिमा सपनी आया। साई परे गइराउन प्यारा रातिमा सपनी आया।
तुई दुरै म पनि दुरै घुटुका बाडुलीलाई दिन जान लाग्या काला प्यारी रातिमा सपनी आए। झलझली आँखामा रिटा घुटुका बाडुलीलाई तेरा रूप गाला प्यारी रातिमा सपनी आए। तेरा रूप गाला प्यारी रातिमा सपनी आए।
व्यवसायमा हाम्रो गायिकाज्यूले पनि मिठो र मार्मिक शब्दहरूमा आफ्नो मायालुलाई मिठो ढङ्गमा प्रस्तुत दर्शाइसक्नु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद राख्न चाहन्छु। तिमी दुरै म पनि दुरै घुटुक घुटुक बाडुली लाग्दै तिमीलाई भेट्न यहाँसम्म आए भन्दै हाम्रो लोकवरिष्ठ गायक हुनुहुन्छ टेकनाथज्यूले मिठो ढङ्गमा आफ्नो अन्तिम तुका पनि यहाँले प्रस्तुत गरिसक्नु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद। यहाँको आजको प्रस्तुति एकदमै मिठो रहेको छ। Thank you भन्न चाहन्छु हाम्रो टेकनाथ योगीजीलाई। टेक्निसियनमा बसेर आफ्नो कोमल रूपी अङ्गुलीहरू चलाउँदै दुवैजना कलाकार मनहरूको मिठो मिठो गीत सुनेर हाम्रो प्राविधिक मदिजी हुनुहुन्छ श्री सपना थापाजी पनि एकदमै जोसिलो उमङ्ग भएर नाच्दै गाउँदै उफ्रिँदै कलाकार मनहरूलाई हौसला बढाउँदै अगाडि बढिरहनु भएको छ। यहाँलाई पनि thank you भन्न चाहन्छु।
हे सुनीको कलम दुधीको मासे घुटुका बाडुली लाया, लेखौँ लेखिँदैन प्यारा रातिमा सपनी आया। बोलाउ भने स्वर पुग्दैन घुटुका बाडुली लाया, हेरौँ देखिँदैन प्यारा रातिमा सपनी आया। हेरौँ देखिँदैन प्यारा रातिमा सपनी आया।
आजको साङ्गीतिक महलमा हाम्रो लोकवरिष्ठ गायिका बिमलाजीले पनि मिठो मिठो र मार्मिक मार्मिक शब्दहरूमा आफ्नो मायालुसँग आफ्नो मनको कुराहरू प्रस्तुत गरेर आफ्नो अन्तिम तुका पनि पुरा गरिसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु हाम्रो गायिका बिमलाजीलाई।
विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु मिठो साथ दिनुभएको कोमल आम्ला छलफलाउँदै पर्दा पछाडिबाट प्राविधिक महोदय र मेरो आवाजमा आवाज मिसाउँदै सञ्चालिका महोदय तथा मेरो प्रतिद्वन्द्वी हुनुहुन्थ्यो बिमला बोगटीजीलाई पनि हृदय मनमुटुदेखि स्वागत सम्मान ज्ञापन गर्न चाहन्छु। समस्त लोकपारखी मनहरू, देउडा पारखी मनमुटहरूलाई एकमुष्ट यस सन्ध्याकालको मिठो साङ्गीतिक नमन पस्किन चाहन्छु। लाइभ दोहोरीमा जो जति हुनुहुन्छ सम्पूर्णलाई छड्के सलामका साथमा तपाईँहरूको माझमा जानी नजानी आजको यस रङ्गीन बसाइमा पाँच टुक्का देउडा गीत गाएको छु। पक्कै पनि डोटी जिल्ला शिखर नगरपालिका वडा नम्बर 10 रेलानाथको छोरा टेकनाथ उपस्थित भई हजुरको रङ्गमञ्चमा पाँच टुक्का गीत गाउने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक टिमलाई हृदय मनमुटुदेखि स्वागत सम्मान टक्र्याउन चाहन्छु। हवस् त धन्यवाद, हजुरका क्षण सफल रहन्।
व्यवसायमा टेक्निसबाट हाम्रो सपना आशिषले भन्नुहुँदैछ, दुवैजना प्रतियोगी कलाकारले उत्कृष्ट प्रस्तुति दिनुभयो। आयोजकले प्रदान गरेको निर्धारित समयमै यहाँले उपस्थित भएर आफ्नो प्रस्तुति दिनमा सक्षम बनिसकेको छ। यहाँ दुवैजनालाई विशेष धन्यवाद गर्दै विदाईको हातहरू हल्लाइसक्नु भएको छ। हाम्रो सपना आशिषलाई पनि विशेष धन्यवाद दिन चाहन्छु मिठो टाइपिङको लागि। लाइभ दोहोरी साँझको सुमधुर साँझमा दुवैजना कलाकार मनुले आफ्नो समयमा उपस्थित भएर आफ्नो प्रस्तुति मिठो ढङ्गमा दिइसक्नु भएको छ। यहाँ दुवैजनालाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु भने आगामी दिनहरूमा पनि यहाँहरूको यो मिठो मिठो आवाजहरू सुन्नको निम्ति हामी पक्कै पनि तपाईँहरूलाई निम्तो दिनेछौँ र अहिलेको बसाइबाट यहाँहरूलाई बिदा दिन चाहन्छु। हस्त बाबाई।
हजुर, सर्वप्रथम दर्शन अनि नमस्ते नमस्कार। लाइभ दोहोरी साँझमा जति पनि हुनुहुन्छ सम्पूर्णलाई दर्शन नमस्ते टक्राउँदै यतिखेरको बसाइमा मलाई आफ्नो पर्दा पछाडिबाट कमल औँला चलाएर साथ दिनुहुने प्रविधि महोदय, सञ्चालक सञ्चालिका जति पनि हुनुहुन्छ यहाँ उपस्थिति हुने माननीय सम्माननीय सम्पूर्णलाई नमस्ते टक्राउँदै छोटो मिठो आफ्नो मनमा लागेको कुराहरू पस्किन दिनुभयो हजुरहरूलाई विशेष धन्यवाद गर्दै म पनि उज्यालो हुन चाहन्छु। बिमला बोगटी कालिका दोहोरी साँझबाट स्वीकार दिनु होला। हस्त धन्यवाद।
नमस्ते नमस्कार साथमा साङ्गीतिक न्यानो मिठो अभिवादन टक्राउन चाहन्छु। लाइभ दोहोरी साँझले आयोजना गर्दै आएको यो सांस्कृतिक प्रोग्रामको समयमा तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। हामीलाई सुरुदेखि अन्तसम्म साथ दिएर सुनेर आउनुहुने सम्पूर्ण दर्शक प्रेमीहरूलाई विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु र हाम्रो लाइभ दोहोरी साँझको सम्पूर्ण परिवारलाई पनि विशेष विशेष धन्यवाद छ। र सुनेर साथ हुने सम्पूर्ण मनमुटुहरू र प्राविधिक कक्षबाट आउनुहुने हाम्रो सरित सपना आशिषलाई पनि विशेष धन्यवाद र दुवैजना कलाकार मनहरूलाई पनि विशेष धन्यवाद टक्राउन चाहन्छु भने हाम्रो विभिन्न अधिकारबाट पाल्नुभएका हस्ती अतिथि पाहुनाहरूलाई पनि विशेष धन्यवाद टक्राउन चाहन्छु भने यसरी नै हाम्रो लाइभ दोहोरी साँझमा हमेसा भनिरहनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला पनि भन्न चाहन्छु।
दोहोरी साँझ परिवार तपाईँ सम्पूर्णप्रति हार्दिक विनम्र गर्दछौँ। यस भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले तल दिएको रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्नुहोस् ताकि तपाईँहरूले हामीले पस्किएका भिडियोहरू ताजा ताजा तुरुन्तै देख्न सक्नुहुनेछ र माथि आएर लाइकमा पनि क्लिक गरिदिनुहोस् र त्यसै गरेर यस भिडियो हेरेर तपाईँहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा आएर तपाईँहरूले लेख्न सक्नुहुनेछ आफ्नो मनको कुरा। र सधैँ सधैँ हाम्रो यस लाइभ दोहोरी साँझको भिडियोमा बनिरहनुहोला र हामीलाई नभुल्नुहोला भन्न चाहन्छु र मनको कुराहरू तपाईँहरूले हमेसा लेखिदिनु हुनको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।